2200 रे है त्यो चाहिँ।
नयाँवाला।
हाई, हेर न, हेर क्या खतरा। Hello guys, welcome to my new vlog. आज हामी जाँदैछौँ
चोर बजार। तपाईँहरूलाई देखाउँछु म मलाई चोर बजार, चोर बजारको स्क्याम, ताकि नफस्नुहोस् भनेर।
स्क्याम हो कि के हो? अनि चाहिँ साथीहरू आउँदैछ, हामी एकछिन तल पर्खिन्छौँ अनि हामी निस्किन्छौँ। गाइस, हामी फाइनली चोर बजार पुग्यो।
बिहान बिहान।
यति बिहान बिहान भन्ने कि राति हुने अँध्यारो छ।
4 बजे, बिहानको 4 बजे।
बिहानको 4 बजे हामी आइपुगेका छौँ। अब हेरौँ यहाँ अगाडि अगाडि के भेट्छ।
यहाँ दोकानहरू छ अँध्यारोमा।
अलिअलि त छ, अलिअलि छ तर देखेको छैन। चलो चलो,
यहाँ यसो
यस्तो छ अगाडि। अँध्यारो भएर होला गाइस, केही देखेको छैन है। अँध्यारो भएर केही देखेको छैन भने के।
एकछिन।
आऊ त, के हो थाहा छैन।
बिहानको 5:30 बजीसम्म चाहिँ खुलिसकेको हुँदो रहेछ गाइस। घडीहरू आमामामामा खुलेको छैन त।
अब के गर्नु त?
अलिक छिटो भयो क्या हामी आएको।
फोनमा के अरे, फोनमा कति बजे मार्केट?
मैले भन्दै थिएँ तिमीलाई।
फोनमा थाहा छ, गुगलमा कति देखाउँदै थियो? 4 बजेदेखि 10 बजीसम्मको देखाउँदै थियो टाइम त।
मैले तिमीलाई भन्दा
6 बजीतिर खुल्छ क्या हो?
कहाँ है घडी?
पुराना घड़ी भी है ताले।
स्क्रू ड्राइवर है वो, जिमिंग का ऐसा वाला करने वाला है।
जी भैया जी,
कस्तो टाइट हुन्छ यो।
ए यो
भाई जी, ये कितने का है? 150।
कति धेरै तर कति रे?
100 रुपियाँ लिन्छौ?
यो किन कहाँ छ त?
हाम्रो फ्लाइटमा उडिरहेको छौँ त, फ्लाइटमा उयो गर्नुको लागि।
नेक पिलो।
उड़िरहेको छ।
उसले अलिक यस्तो मजाले देखाएको मान्छेलाई।
त्यो उज्यालो भयो भने पुरा देखिन्छ कि यो हेर्न, अनुहारमा समझमा आइँदैन छैन।
तो फ्लैश लाइट जला के दिखा दो।
सफा छ कि कस्तो छ त्यो पनि छ त इम्पोर्टेन्ट।
त्यो त साह्रै नराम्रो लाग्यो मलाई, त्यही तिमीले पक्रेको होला।
कुन? लिन्छौ?
Headphones,
headphones.
Keyboard, hair dryer.
Laptop चल्छ
कस्तो ठेले।
गाइस, ल्यापटपहरू पनि रहेछ है। गाइस, यहाँ त टिभीहरू पनि बेच्दो रहेछ है।
18,500।
कुन चाहिँ ठुलो?
ऊ त्यो ठुलो ठुलो ओलेड।
ए के ब्रान्डको हो त्यो फेरि?
के ब्रान्ड हो? कौन सा ब्रांड का वो? एमआई को, एमआई को, एमआई, एमआई।
हँ? ए ठिकै हो त्यो त।
एमआई।
कति इन्चको हो त्यो टिभी?
लेकिन दे देगा कम का 18 बोल रहा है।
ठुलै छ है। जसले घर बनाउँछ तिनीहरूलाई चाहिँ काम लाग्छ है टोइलेटको सामानहरू। ओ ल्यापटप,
गाइस, हजुरहरूले घर बनाउँदै हुनुहुन्छ भने बाथरुमको लागि सबलाई यहाँबाट लिन सक्नुहुन्छ।
ओ ल्यापटपहरू फेरि यहाँ टिभी, एमआईको टिभी।
टिभी।
पैसे, इंडिया के पैसे।
लेना 1300। तो उनके लिए भाई, मुझे समझ नहीं आता ये कौन
1300।
कम
कर रहा है भाई।
अब हेर न क्या क्युट।
यो चाहिँ वुड क्राफ्टेड सप।
रोटी राख्नु भाइ।
कति हो सोध न।
इसका कितना है? ये क्या है?
कम।
ये कितने का है?
1300।
ये कम करोगे कि नहीं? कम होगा कि नहीं?
अबे
यो त हन्टरको कन्टेन्टमा छ भने।
ये तो बाइक वाली टाइप का है।
हाँ, हेर आयो भने लाइट आमामामा चार्जर पनि छ त।
लाइट।
झन् चार्जर हो।
चार्जरहरू हेर्दै ल्यापटपको।
कहाँ फोनहरू पनि हो, सबैको हो। हो ल्यापटप।
ऊ मेरो ल्यापटप।
चल्छ यो। ए
तर यो पुरानो मोडलको हो, यो त एकदम स्लो।
यो चाहिँ पुरानो होला।
यो पनि पुरानो मोडल हो।
चल्न त चलेछ है ल्यापटपहरू,
नयाँ नयाँ कौन सा नयाँ मोडल चाहिएको?
पुरै ल्यापटपै ल्यापटप।
मेरो ल्यापटप पुरा टुटाइदिएर फुटाइदिएर गरेछ, बन्द पनि हुन्न।
छ है।
यो पुरै भित्र छ।
ल्यापटपहरू चाहिँ धेरै छ है गाइस। आमामामा 6000मा।
अब यो लिएर चल्छ कति के छ ग्यारेन्टी आफ्नो माथि।
क्यामेरा चाहिँ देखिनँ नि त मैले, इम्पोर्टेन्ट चिज।
छ नि हेर्नु, पुरा मार्केटमा
के यो त राम्रै छ त यार।
त्यहाँभित्र जाऊँ, यहाँभित्र के के छ?
जाउँ गाइस, यहाँ रहेछ है ट्राइपडहरू। मलाई ट्राइपड चाहिँ चाहिन्छ।
यो मजाको स्ट्यान्ड पनि छ गाइस।
यो कहाँ बोकेर हिँड्न सक्छ, क्यारी गर्न सक्नेवाला चाहिन्छ, यो त हुन्न। के हो यो?
खै त अनलाइनमा सस्तै पाइन्छ यो त।
लिन्ट रिमुभर हो।
त्यो ढुक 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 यस्तो टाइपको गर्छ कि यो, तर दामी है।
गाइस, यो चाहिँ गिम्बल 3800 मा रे गिम्बल। सिनेमेटिक भिडियोहरू खिच्नलाई चाहिँ दामी हुन्छ।
सो गाइस, लाइटर 50 रुपियाँ एउटा गाइस।
डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलको।
50 50 एक ही दाम है जनाब।
गाइस, यहाँ अर्को दोकान छ लाइटरको। चाहिँ अलिकति अनयुज्ड वाला जस्तो लाग्दछ, नयाँ नयाँ अलिकति।
50 रुपियाँ रे। कस्तो है?
एक ही
जेवाला रहेछ, किङवाला भने त।
के लिए क्या?
क्विन साइडबाट यस्तै
100 का दो, 100 का दो, 100 का दो।
यो मैले के गर्नु
क्विनवाला।
यो घरमा बाल्न हुन्छ के हो? के के गर्नु?
हाँ, छोड़ दो, 50 रुपये किन वेस्ट गर्ने जब we don't smoke
धुआं कम करूंगा तो कैसे जलेगा?
अँ त्यो नि हो।
त भाइ। इसका पहला परचेस है लाइटर जो दिशांग भाई ने खरीदा है।
ये लाइटर कितना?
ये
हेर्छौ?
होइन।
बडी मसाजर गाइस, यहाँ मसाजर छ, कसैको एकदम ज्यान दुख्छ भने।
घडी छ।
इयरबड्स छ, स्मार्ट वाचहरू छ,
स्मार्ट वॉच, पर्स सब है।
ए कत्रो ठुलो एप्पलवाला।
साइनी इयरबड्स।
खै यो पनि रहेछ नि त।
खोल्छ कसरी भयो? ल
ओ वान प्लस पनि रहेछ नि त।
कितने का भैया ये? बताउनु पनि पर्दैन।
त्यसलाई छोड।
कस्तो बदतमिज हो।
त्यो भ्लग बना भएर के नभने। गाइस त्यसले त हामीलाई प्राइस नै बताएन यार।
यहाँ चाहिँ घडी घडी छ। मसाजरहरू पनि बहुत भरि भरेर पानी रहेछ हजुरलाई। यहाँ कसैले मसाजर टेस्ट गर्दैछ,
खोइ ओ यता गर्दा यता
ब्लुटुथ पनि देख्छ।
कस्तो लाग्दैछ त?
मजा आउँदैछ यहाँ।
अर्को भर्जन मसाजर,
मजा आउँछ।
मजा आउँछ।
ये कितने का है?
अर्को
ये कितने का है?
भाइब्रेट।
500 रुपियाँ रे।
ल्यापटप।
क्यामेरा
1700 रुपए का।
म त खिच्छु।
ओ त्यो वाला चाहिएको तिमीलाई?
त्यो हेर त त्यहाँ।
बेटा नीचे है ना, इसके पुश बटन होगा, ऑन ऑफ का बटन होगा नीचे है, दबा लीजिएगा
अंकल, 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 ये वाला दिखाना, वो डिजिटल वाला।
नीचे की साइड।
गाडी डाँस हो कि गाडी बाँस हो फेरि।
यहाँ मेरो घडी त 5 बजी ब्याट्री खतम भइसक्यो।
अर्को छैन यस्तो त। 2200 रे यो चाहिँ। आमामामा डिजाइन छ नि त यसमा। बोतलवाला चाहिँ 2200।
एयरबड्स नयाँ वाला
यसको 400 रे, 400।
400 लिन्छौ? उनीहरूको नबनाऊ
अँ ठिकै हो त्यो प्राइभेसी, तर चल्छ कि चल्दैन के के हो।
भयो बेबी, छोड।
कति भन्यो? 400।
400।
वान प्लसको त
आन्टी।
बलहरू
ह्यामस्टर्स।
खै त। हाई, कति सानो। हाई नोला लिएर आउँदै। आमामामा चराहरू।
तल डग पनि रहेछ न।
हाई। अँ पानी परेछ है। हाई।
त्यो अनि ग्रे ग्रे रहेछ नि त, त्यही भएर मैले
त्यही भएर नि।
एटलिस्ट यसलाई
अँ त्यसलाई भन्दा त राम्रो आएछ।
त्यसले त एकदम
को ब्ल्याकवाला उता हेर न, मलाई चाहिँ त्यस्तो राम्रो लाग्यो। हाई, हेर बिचरा। अब त्यसको आँखा हेर के खतरा। गाइस हामीले यहाँ खाएको यस्तो सबैजना बसेर प्रसाद बाँडिरहेछ अनि हामी खाँदैछौँ। अहिले बिहाको सामानहरू पाइन्छ अरे भनेर आएको, बन्द रहेछ सबै। हामी छिटो आए जस्तो छ गाइस।
हेर न यहाँ त, हेर न, उयो चल्दो रहेछ। के भन्छ त्यसलाई?
के?
रिक्सा।
अँ।
अर्को ई रिक्सा भयो यो नर्मल।
जाउँ अब। यहाँ आएर हामी फर्किनु पऱ्यो किनकि कुनै पनि पसलहरू खुलेको थिएन गाइस, त्यही भएर देखाउन पाएर अब हामी जान्छौँ चाँदनी चोकमा। यहाँ पछाडि यसरी म चाहिँ सरर बस्दैछु।
चाँदनी चोकमा घिन लाग्छ।
यस्तो नराम्रो फोहोर बाबै, त्योभन्दा नि मलाई त एकदम विरक्त लागेछ। त्यो बिरालोलाई एकदम नराम्रोसँग राख्दो रहेछ पेट सबतिर, खानै नदिकन।
आजको लागि यति नै, फेरि भेट्नेछौँ हामी अर्को नयाँ भ्लगमा।